नमस्कार साथीहरू, आज पनि शिक्षा सेवा आयोगको लागि सम्भावित विभिन्न किसिमका अब्जेक्टिभ क्वेसनहरूको सङ्गालो लिएर तपाईहरूको माझ उपस्थित भएको छु। तपाईहरूकै माया र साथको कारण आज मैले तपाईहरूको माझ शिक्षा सेवा आयोगको तयारी सामग्रीको 10औं भागसम्म लिएर उपस्थित हुन सफल भएको छु। आजको यस भागमा तपाईहरूले शिक्षा मनोविज्ञानबाट सोध्न सक्ने सम्भावित विभिन्न 30वटा प्रश्नहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। यदि तपाईहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै नयाँ भिडियो अपलोड भएको बेलामा नोटिफिकेसनको रूपमा जानकारी प्राप्त गर्नको लागि बेल आइकन पनि थिच्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। प्रश्न नम्बर 1, विकासात्मक मनोविज्ञानले मानव विकासको कुन चरणलाई समेट्दछ? क. गर्भाधानदेखि वृद्धावस्था, ख. गर्भाधानदेखि मृत्यु अवस्था, ग. जन्मदेखि मृत्युसम्मको अवस्था, घ. जन्मदेखि वृद्ध अवस्था। यसको सही उत्तर रहेको छ ख. गर्भाधानदेखि मृत्यु अवस्था। प्रश्न नम्बर 2, कुन विकासात्मक अवस्थामा विकास र परिवर्तन तीव्र गतिमा हुन्छ? क. पूर्व बाल्यावस्था, ख. उत्तर बाल्यावस्था, ग. यौवन अवस्था, घ. किशोर अवस्था। यस प्रश्नको सही उत्तर रहेको छ ग. यौवन अवस्था। प्रश्न नम्बर 3, कुन मानव विकासको चरणलाई विकासको पठारको रूपमा लिइन्छ? क. शिशु अवस्था, ख. नवजात शिशु अवस्था, ग. पूर्व बाल्यावस्था, घ. उत्तर बाल्यावस्था। यसको सही उत्तर रहेको छ ख. नवजात शिशु अवस्था। प्रश्न नम्बर 4, तलको कुन मानव विकासको अवस्थालाई मौलिक समायोजनको अवस्थाको रूपमा लिइन्छ? क. शिशु अवस्था, ख. उत्तर बाल्यावस्था, ग. पूर्व बाल्यावस्था, घ. नवजात शिशु अवस्था। यसको सही उत्तर रहेको छ घ. नवजात शिशु अवस्था। प्रश्न नम्बर 5, मानव विकासको कुन चरणमा मानव मुटु जन्मदाको अवस्थाभन्दा 12 गुणाले गह्रौँ हुन्छ? क. शिशु अवस्था, ख. उत्तर बाल्यावस्था, ग. पूर्व बाल्यावस्था, घ. किशोर अवस्था। यसको सही उत्तर रहेको छ घ. किशोर अवस्था। प्रश्न नम्बर 6, मानव विकासको कुन चरणमा मानिसको बौद्धिक विकास उच्चतम बिन्दुमा पुग्दछ? क. यौवन अवस्था, ख. उत्तर बाल्यावस्था, ग. किशोर अवस्था, घ. पूर्व बाल्यावस्था। यसको सही उत्तर रहेको छ ग. किशोर अवस्था। प्रश्न नम्बर 7, जीन पियाजेले ठोस तर्कनात्मक चरणका रूपमा मानव विकासको कुन विकासात्मक अवस्थालाई लिएका छन्? क. पूर्व बाल्यावस्था, ख. उत्तर बाल्यावस्था, ग. यौवन अवस्था, घ. किशोर अवस्था। यसको सही उत्तर रहेको छ ख. उत्तर बाल्यावस्था। प्रश्न नम्बर 8, औपचारिक शिक्षाको प्रारम्भपछि आरम्भ हुने विकासात्मक अवस्था कुन हो? क. पूर्व बाल्यावस्था, ख. किशोर अवस्था, ग. यौवन अवस्था, घ. उत्तर बाल्यावस्था। यसको सही उत्तर रहेको छ ख. किशोर अवस्था। प्रश्न नम्बर 9, कुन विकासात्मक अवस्थालाई बाबुआमाले झर्को लाग्दो उमेरका रूपमा लिएका छन्? क. पूर्व बाल्यावस्था, ख. उत्तर बाल्यावस्था, ग. यौवन अवस्था, घ. किशोर अवस्था। यसको सही उत्तर रहेको छ ख. उत्तर बाल्यावस्था। प्रश्न नम्बर 10, कुन विकासात्मक अवस्थालाई शिक्षाविदहरूले आलोचनात्मक उमेरका रूपमा लिएका छन्? क. पूर्व बाल्यावस्था, ख. किशोर अवस्था, ग. यौवन अवस्था, घ. उत्तर बाल्यावस्था। यसको सही उत्तर रहेको छ घ.
उत्तर बाल्यावस्था। प्रश्न नम्बर 11, उत्तर बाल्यावस्थाको उमेर समूह कुन हो? क 6 देखि 12 वर्ष, ख 5 देखि 12 वर्ष, ग 2 देखि 12 वर्ष, घ 7 देखि 11 वर्ष। यसको सही उत्तर रहेको छ क 6 देखि 12 वर्ष। प्रश्न नम्बर 12, उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरूमा कुन पर्दैन? क सामाजिक मूल्य मान्यताको विरोध गर्छन्, ख आफै आत्मनिर्भर हुन लाग्छन्, ग व्यक्तिगत स्वतन्त्रताको खोजी गर्न थाल्छन्, घ सही गलत छुट्याउन सक्ने क्षमताको विकास हुन्छ। यसको सही उत्तर रहेको छ क सामाजिक मूल्य मान्यताको विरोध गर्छन्। प्रश्न नम्बर 13, उत्तर बाल्यावस्थाका बालबालिकाहरूमा के कस्ता सिपहरूको विकास हुन्छ? क स्वावलम्बी सिपहरू, ख सामाजिक व्यवहार सम्बन्धी सिपहरू, ग विद्यालय सम्बन्धी सिपहरू, घ माथिका सबै। यसको सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 14, कसले शिक्षा मनोविज्ञानलाई बालकको शैक्षिक वृद्धि र विकासको व्यवस्थित अध्ययनको रूपमा लिएका छन्? क स्टेफेन, ख स्किनर, ग इएफएल, घ क्रो एन्ड क्रो। यसको सही उत्तर रहेको छ क स्टेफेन। प्रश्न नम्बर 15, शिक्षा मनोविज्ञानले व्यक्ति विशेषको जन्मदेखि वृद्धावस्थासम्मको सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्दछ। यो कसको भनाइ हो? क हिल्डा टावा, ख क्रो एन्ड क्रो, ग स्टेफेन, घ टेलर। यसको सही उत्तर रहेको छ ख क्रो एन्ड क्रो। प्रश्न नम्बर 16, शिक्षा मनोविज्ञानले समेट्ने विषय क्षेत्र कुन होइन? क सिकारुको पहिचान, ख सिकाइ प्रक्रिया र अवस्थाको पहिचान, ग व्यक्तित्व र समायोजन, घ सिकारुको सामाजिक स्थिति। यसको सही उत्तर रहेको छ घ सिकारुको सामाजिक स्थिति। प्रश्न नम्बर 17, शिक्षा मनोविज्ञानले अध्ययन गर्ने क्षेत्र कुन होइन? क मापन एवं मूल्याङ्कन, ख प्रविधि एवं शिक्षण विधिहरू, ग गणितीय समस्याहरू, घ निर्देशन सल्लाह र परामर्श। यसको सही उत्तर रहेको छ ग गणितीय समस्याहरू। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? क उपयुक्त ढङ्गले शैक्षिक उद्देश्य, शिक्षण विधि र क्रियाकलापको निर्धारण गर्न, ख शिक्षण सिपहरूको प्रयोग गर्न, ग मूल्याङ्कन प्रक्रियाबाट प्रशंसा तथा पृष्ठपोषण ज्ञान गराउन, घ माथिका सबै। यसको सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 19, वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ। यो कसको भनाइ हो? क ड्रेबर, ख क्रो एन्ड क्रो, ग स्टेफेन, घ हर्लक। यसको सही उत्तर रहेको छ घ हर्लक। प्रश्न नम्बर 20, विकासका विशेषतामा कुन पर्दछ? क प्रारम्भिक विकासहरू महत्त्वपूर्ण हुन्छन्, ख पछिल्लो विकासभन्दा अघिल्लो विकास महत्त्वपूर्ण हुन्छ, ग विकास परिपक्वता र सिकाइको फल हो, घ माथिको सबै। यसको सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 21, विकासको विशेषतामा कुन पर्दैन? क प्रत्येक विकासका अवस्थामा सामाजिक अपेक्षा हुन्छ, ख विकास परिणात्मक मात्र हुन्छ, ग विकास सांस्कृतिक परिवर्तनबाट प्रभावित हुन्छ, घ विकास वातावरण र वंशानुक्रमको अन्तर्क्रियाको प्रतिफल हो। यसको सही उत्तर रहेको छ ख विकास परिणात्मक मात्रै हुन्छ। प्रश्न नम्बर 22, वृद्धि र विकास बीच के कस्तो अन्तर सम्बन्ध रहन्छ? क. सन्तुलित मानव विकासका लागि दुवै उत्तिकै आवश्यक। ख. दुवैमा परिवर्तन समावेश हुन्छ। ग. दुवै सन्तुलित आहार र वातावरणबाट प्रभावित हुन्छन्। घ. माथिको सबै। यसको सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 23, हर्लकले मानव जीवनलाई कति अवस्थामा विभक्त गरेका छन्? क. 10 चरण, ख. 9 चरण, ग. 8 चरण, घ. 11 चरण। यसको सही उत्तर रहेको छ क. 10 चरण। प्रश्न नम्बर 24, जन्मपूर्वका अवस्थाहरूको विशेषतामा कुन पर्दछ? क. वंशज वृद्धिदानको समय, ख. तीव्र वृद्धि र विकास, ग. सङ्कटपूर्ण अवस्था, घ. क र ख दुवै। यसको सही उत्तर रहेको छ घ. क र ख दुवै। प्रश्न नम्बर 25, मानव विकासमा सबैभन्दा छोटो अवधिको विकास अवस्था कुन हो? क. नवजात शिशु अवस्था, ख. शैशव अवस्था, ग. यौवन अवस्था, घ. उत्तर बाल्यावस्था। यसको सही उत्तर रहेको छ क. नवजात शिशु अवस्था। प्रश्न नम्बर 26, मानव विकासमा पुरानो स्वरूप हराउँदै नयाँ स्वरूपको अधिग्रहण गर्ने कार्य तलका मध्ये कुनमा निर्भर गर्दछ? क. वातावरण, ख. परिपक्वता, ग. सिकाइ, घ. माथिको सबै। यसको सही उत्तर रहेको छ घ. माथिका सबै। प्रश्न नम्बर 27, आँधी र तुफानको अवस्था कुन मानव विकासको अवस्थालाई भनिन्छ? क. उत्तर बाल्यावस्था, ख. किशोर अवस्था, ग. यौवन अवस्था, घ. प्रौढ अवस्था। यसको सही उत्तर रहेको छ ख. किशोर अवस्था। प्रश्न नम्बर 28, किशोर अवस्थाको विकासात्मक कार्यमा तलको कुन पर्दछ? क. स्वावलम्बी हुन खोज्नु, ख. सामाजिक उत्तरदायित्वप्रति चाख र लगनशीलता, ग. शारीरिक मजबुतीका कारण आत्मविश्वासको प्रदर्शन, घ. माथिको सबै। यसको सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 29, सिक्नका लागि कच्चा पदार्थको रूपमा काम गर्ने कुन हो? क. परिपक्वता, ख. अभ्यास, ग. वातावरण, घ. सिकाइ। यसको सही उत्तर रहेको छ क. परिपक्वता। प्रश्न नम्बर 30, वंशाणुगत गुणलाई प्रस्फुटित गर्न कसले सहयोग गर्दछ? क. सिकाइ, ख. अभ्यास, ग. परिपक्वता, घ. वातावरण। यसको सही उत्तर रहेको छ घ. वातावरण।